ठाकुर हेड काउन्टर रोक्न माग गर्दै सर्वोच्चमा रिट। पाँच दलको एकताको संविधान संसद जोग्यो चित्रबहादुर केसी। प्रचण्ड नेपाललाई वैद्यको सुझाव, प्रधानमन्त्रीको लोभ त्याग्नुहोस्, जनताको काम गरौँ। देऊवा संविधान अनुसार नै प्रधानमन्त्री बनेको कुरा कसैले ढाकछोप नगरे हुन्छ। ऋण सापट गरेर भए पनि सबैलाई खोप दिन्छौँ, प्रधानमन्त्री शेरबहादुर देऊवा। राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। गण्डकी प्रदेशमा थपिएका 6 नयाँ मन्त्रीले लिए शपथ। प्रधानमन्त्रीले कोरोना मात्रै होइन भ्रष्टाचार भाइरस पनि नियन्त्रण गर्नु पर्यो सिंह। काङ्ग्रेसको क्रियाशील सदस्यता निष्पक्ष छानबिन गर्न निर्देशन। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिमा भएका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। महन्तो ठाकुर हेड काउन्टर रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन् भने जनता समाजवादी पार्टीका अध्यक्ष महन्तो ठाकुर हेड काउन्टर गर्ने निर्वाचन आयोगको निर्णय रोक्न सर्वोच्च अदालतमा पुगेका छन्। निर्वाचन आयोगले जसपा विवाद निरूपणको क्रममा साउन 11 गते बहुमत परीक्षण गर्न निर्वाचन आयोगले पार्टीका 51 जना कार्यकारिणी सदस्यलाई प्रमाणसहित उपस्थित हुन आदेश दिएको थियो भने आयोगको उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गर्दै ठाकुरले शुक्रबार रिट दायर गरेका हुन्। अध्यक्ष ठाकुरको तर्फबाट प्रदीप कुमार पाठकले दायर गरेको रिटमा आफूले वैधानिक पूर्ण रूपमा पार्टीको निर्णय बमोजिम हेरफेर गरेको केन्द्रीय कार्यकारिणी समितिलाई मान्यता नदिई पुरानै समितिको हेड काउन्टर गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन गराउन निर्वाचन आयोगको नाममा अन्तरिम आदेश समेत माग गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पाँच दलको एकताले संविधान र संसद जोगाएको बताएका छन् भने 43औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयमा प्रवचन कार्यक्रममा अध्यक्ष केसीले सर्वोच्चको फैसला स्वीकार्य रहेको बताउँदै राष्ट्रपतिको भूमिका अलोकतान्त्रिक भएको समेत आरोप लगाएका छन्। अहिलेको संविधान जोगेको अबको दिनमा सम्बोधन गरेर अझै उत्कृष्ट संविधान बनाउने बताउँदै उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले विचित्रको काम गरेको समेत बताएका छन्। अध्यक्ष केसीले जनतालाई कोरोनाबाट बचाउन खोप उपलब्ध गराउनु पर्ने बेलामा ओली नेतृत्वले सरकारले भोट मागिरहेको र संविधान त्याग्न खोजेपछि सङ्घर्षमा जानु परेको समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मन वैद्य किरणले संसद सरकारमा रहेका कम्युनिस्टहरू मिलेर जान आग्रह गरेका छन् भने 43औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषय प्रवचन कार्यक्रममा अध्यक्ष वैद्यले नेपालमा क्रान्तिकारी धारणाका पार्टीहरू एक हुनुपर्ने बेला आएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ त्यागेर जनताको सेवामा लाग्न पनि उनले सुझाव दिएका छन्। सरकार र संसदमा भएका कम्युनिस्टहरू एकै ठाउँमा बस्नुपर्ने, सडकमा भएका कम्युनिस्टहरू पनि एक ठाउँमा उभिनुपर्ने, संसद सरकारमा भएका कम्युनिस्टहरूले सडकमा भएका कम्युनिस्टहरूलाई दमन गरेर जानु भएन। प्रचण्डजी र माधवजी नेपाल संसदीय व्यवस्थाबाट कति पनि पछाडि हट्नु भएन भन्ने समेत वैद्यले जानकारी गराएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देऊवा संविधानको मर्म र भावना अनुसार नै प्रधानमन्त्री बनेको कुरालाई ढाकछोप गर्ने प्रयास नगर्न प्रतिपक्षी दल नेकपा एमालेलाई चेतावनी समेत दिएका छन्। नेकपा एमाले अदालतको परामर्शबाट देऊवा प्रधानमन्त्री भएको दावी गरिरहेका बेला काङ्ग्रेस नेता सिंहले संविधानको धारा 76(5) राख्ने अनि देऊवालाई अदालतको परामर्शबाट प्रधानमन्त्री भएको भन्न मिल्छ भनी पक्ष समेत गरेका छन्। उनले आफ्नै अकर्मका कारण निवर्तमान प्रधानमन्त्री केपी ओली सरकारबाट हट्न बाध्य भएको समेत दावी गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभामा दलका नेताबाट बधाई तथा शुभकामना दिने क्रममा उठाइएका जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री देऊवाले जति महँगो भए पनि ऋण वा सापट लिएर सबैलाई खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्।
खोप हाम्रो प्राथमिकता हो। ऋण सापट गरेर जति महँगो भए पनि नेपाली जनतालाई खोप दिने प्रतिबद्धता गरेका छौँ। देउवाले भने त्यो प्रतिबद्धता पूरा गर्ने विश्वास दिलाउने पनि बताएका छन्। प्रधानमन्त्रीका रूपमा आफ्नो कार्यकाल मोटामोटी 1.5 वर्ष रहेको भन्दै उनले यो अवधिमा देखिने गरी काम गर्ने समेत बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ भने शुक्रबार राष्ट्रपति भेट्न अध्यक्ष ओली बिहानै 11:30 बजे शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारी र ओलीबीच झन्डै पौने घण्टा कुराकानी भएको राष्ट्रपतिका प्रमुख संसदीय सचिव भेषराज अधिकारीले जानकारी दिएका छन्। उहाँहरूबीच पछिल्लो समसामयिक राजनीति बारेमा कुराकानी भएको जानकारी दिएका छन् भने प्रधानमन्त्रीबाट हटेपछि ओलीले पहिलो पटक राष्ट्रपति भण्डारीलाई भेटेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसका कृष्णचन्द नेपालीको नेतृत्वमा बनेको नयाँ गठबन्धन सरकारले 42औं दिनमा पूर्णता पाएको छ भने गठबन्धनका प्रमुख दुई घटना काङ्ग्रेस र माओवादी बीच शक्ति बाँडफाँडमा बिहिबार साझा सहमति भएपछि शुक्रबार 6 जना नयाँ मन्त्रीले शपथ ग्रहण गरेका थिए भने शपथ ग्रहण गरेकाहरूमा काङ्ग्रेसका खेमलाल श्रेष्ठ, बिन्दु कुमार थापा र मणिराम शर्मा रहेका छन् भने यस्तै माओवादीबाट संसदीय दलका उपनेता रामजी बराल, चन्द्रबहादुर बुढामगर, दीपक घरती मगर शपथ खाएका छन्। काङ्ग्रेसबाट श्रेष्ठको सामाजिक विकास मन्त्री थापाले कानुन संचार तथा प्रवेश सभा मामलामा मन्त्री कणेलले पर्यटन मन्त्रीको रूपमा शपथ खाएका छन् भने यस्तै माओवादीबाट बरालले आर्थिक मामला तथा योजना मन्त्रालय, बुढा मगरले कृषि तथा सहकारी मन्त्रालय र चौधरी मगरले वन तथा वातावरण मन्त्रालयको जिम्मा समेत खाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री शेरबहादुर देउवालाई कोरोना भाइरस नियन्त्रणसँगै भ्रष्टाचारको भाइरस पनि नियन्त्रण गर्नुपर्ने बताएका छन् भने प्रतिनिधि सभामा बैठकमा बोल्दै सिंहले ओली सरकारले बढाएको भ्रष्टाचारलाई नियन्त्रण गर्ने जिम्मेवारी प्रधानमन्त्री देउवाको काँधमा आएको बताएका छन्। उनले कोरोना विरुद्ध लड्नका लागि सरकारले खोपलाई प्राथमिकतामा राखिसकेको पनि बताएका छन् भने उनले रेल पनि चलिसकेको, पानी जहाज पनि आइसकेको भन्दै ओली सरकारप्रति व्यङ्ग्य गर्दै सबै कुरा ओलीजीले गरिसक्नु भएको हाम्रो प्रधानमन्त्रीलाई सजिलै होला भन्ने जानकारी समेत गराएका छन्। उनले संविधान र कानुनको विद्यार्थी भन्नेहरूले संविधानको गलत व्याख्या गरेको आरोप समेत लगाएका छन्।